नमस्कार। आज हामी एउटा यस्तो विषयको अलि गहिरो तहमा जाँदैछौँ जुन हाम्रो भान्सा, हाम्रो परम्परा अनि स्वास्थ्यसँग पनि जोडिएको छ।
नमस्ते। त्यो विषय हो कोदो।
हो, कोदो। भर्खरै सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस भनेर घोषणा गरेपछि त झन यसको चर्चा बढेको छ, होइन?
एकदमै। हामीले हेरेका केही जानकारीमूलक लेखहरूले पनि यही कुरालाई जोड दिएका छन्।
त्यही त। आज हामी यिनै सामग्रीहरूको आधारमा छलफल गरौँ न त। यो हाम्रो परम्परागत अन्न किन महत्त्वपूर्ण छ?
अनि अहिले यसको अवस्था के छ र यो नयाँ दिवसले खासमा के अर्थ राख्छ, यसमै अलि खोतलौँ।
ल, सुरु गरौँ है त। कोदो हाम्रो एकदमै पुरानो अनि पौष्टिक अन्न हो।
हो नि।
तर जानकारीमा के आएको छ भने पछिल्लो समय यसको उत्पादन त घट्दै गएको छ।
त्यो चाहिँ अलि चिन्ताको कुरा हो।
सायद यही भएर होला सरकारले यसको संरक्षण र प्रवर्धन गर्नलाई यो दिवस घोषणा गरेको, साउन 16 गते।
हो, अनि सरकारको यो निर्णयलाई हेर्दा नि यो खालि एउटा दिवस मनाउने घोषणा मात्रै जस्तो लाग्दैन।
ए, कस्तो अर्थमा?
यसले हाम्रो परम्परा, हाम्रो स्वास्थ्य अनि खास गरी हाम्रो स्थानीय कृषि प्रणालीको महत्वलाई स्वीकारेको जस्तो देखिन्छ।
कोदो त नेपाल र भारतका पहाडी भेगहरूमा खेती गरिने मुख्य रैथाने बाली हो नि।
हो त।
जानकारी अनुसार त यो समुद्र सतहदेखि 1800 मिटरसम्मको उचाइमा पनि मज्जाले फल्छ।
ए हो र? भनेपछि त पहाडी क्षेत्रको लागि त यो निकै महत्त्वपूर्ण भयो नि।
एकदमै। खाद्य सुरक्षा र जीवनयापनकै लागि। अनि अर्को कुरा, जलवायु परिवर्तनले अरू बालीलाई असर गर्दा पनि यो टिक्न सक्छ। यसको सहन सक्ने क्षमताले यसलाई झनै महत्त्वपूर्ण बनाउँछ।
अनि यसका फाइदाहरू नि, ती त झन गजबका छन्, होइन?
हो नि, के के छन् भन्नुहोस् त?
क्याल्सियम, फलाम, फस्फरस जस्ता कति धेरै पोषक तत्त्वहरू पाइन्छ यसमा। अनि एउटा रोचक कुरा के छ भने कोदोमा क्याल्सियमको मात्रा चामलभन्दा झन्डै 10 गुणा बढी हुन्छ रे।
हो हो, 10 गुणा। यो त गजबै हो।
अनि यसले पाचन प्रणालीलाई पनि सहयोग गर्छ, मधुमेह नियन्त्रणमा पनि फाइदा गर्छ भनिन्छ।
त्यो पनि सुनिन्छ। पहिला कति फाइदा।
हो, एकदमै पौष्टिक। अनि छिमेकी सिक्किममा पनि त यसको चलन व्यापक नै छ।
ए, सिक्किममा पनि?
त्यहाँ कोदोबाट छ्याङ, जाँड जस्ता परम्परागत पेय पदार्थ बनाउँछन् अनि रोटी, ढिँडो जस्ता मुख्य खानेकुरा त छँदैछन्।
भनेपछि त यो एकदमै बहुउपयोगी अन्न रहेछ।
हो, यिनै फाइदाहरू हेर्दा साउन 16लाई राष्ट्रिय कोदो दिवस घोषणा गर्नु एकदमै सान्दर्भिक देखिन्छ। यो केवल एउटा अन्नको सम्मान मात्रै होइन, यो त हाम्रो परम्परागत कृषि ज्ञान, हाम्रो स्वस्थ जीवनशैली अनि स्वदेशी उत्पादनप्रतिको सम्मान पनि हो।
ठिक भन्नुभयो।
आशा गरौँ यो घोषणाले कोदो खेतीप्रति आम मानिसको चासो बढाउनेछ, किसानहरूलाई पनि यसको खेती गर्न थप प्रेरणा मिल्नेछ अनि नेपालको कृषि विविधता र मौलिक पहिचानलाई पनि यसले थप उजागर गर्छ कि।
घोषणा आफैमा एउटा राम्रो कदम त हो। कम्तीमा पनि कोदोको महत्त्वबारे राष्ट्रिय स्तरमा एउटा संवाद त सुरु भयो।
हो, तर यहीँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ।
के प्रश्न होला?
घोषणा हुनु त एउटा कुरा भयो, होइन? तर यसको प्रभावकारी कार्यान्वयन कसरी गर्ने? किसानहरूलाई चाहिने वास्तविक सहयोग, जस्तै राम्रो बिउ, प्रविधि, बजारसम्म पहुँच।
त्यो त महत्त्वपूर्ण कुरा हो।
हो नि, त्यो कसरी सुनिश्चित गर्ने? किनभने विगतमा यस्तै घोषणाहरू स्रोत नभएर वा योजना नपुगेर राम्ररी कार्यान्वयन हुन नसकेका उदाहरणहरू पनि त छन्।
हो, त्यो त छ।
त्यसैले दिवस मनाउने औपचारिकताभन्दा माथि उठेर यसको उद्देश्य पूरा गर्न ठोस योजना र कार्यक्रमहरू बन्नु एकदमै जरुरी छ।
हो, कार्यान्वयन पक्षमै ध्यान दिनुपर्ने देखियो। घोषणाको मर्मलाई व्यवहारमा उतार्न नीतिगत स्पष्टता र स्रोत साधनको व्यवस्थापन चाहियो।
नत्र त खालि दिवस घोषणाले मात्र किसानको मनोबल कति बढ्छ वा उत्पादनमा कस्तो असर पर्छ त्यो हेर्नै पर्ने हुन्छ।
सही कुरा।
अनि यो कोदोको चर्चाले एउटा अलि फराकिलो सोचतर्फ पनि लग्छ मलाई लाग्छ।
कस्तो सोच?
कोदो जस्तै आजको समयमा यस्तै राष्ट्रिय ध्यान, सम्मान र पुनरुत्थानको आवश्यकता भएका हाम्रा अरू कति धेरै उपेक्षित परम्परागत बालीनाली होलान्, अरू कति खानेकुरा वा अभ्यासहरू होलान्, यो विषयमा पनि सोच्नुपर्छ कि।
हो, यो पनि एकदमै विचारणीय प्रश्न हो। कोदो दिवसको घोषणाले यस्ता महत्त्वपूर्ण विषयहरूमा थप बहस र खोजीका लागि एउटा बाटो खोलिदिएको छ। हामीले हेरेका सामग्रीहरूको विश्लेषणबाट के देखिन्छ भने राष्ट्रिय कोदो दिवस हाम्रो रैथाने ज्ञान, दिगो कृषि र नागरिक स्वास्थ्यप्रतिको प्रतिबद्धताको प्रतीक बन्ने सम्भावना त छ।
तर यसको सफलता यसको कार्यान्वयनमै निर्भर हुन्छ।
एकदमै।
ल त, आशा छ आजको यो कुराकानी उपयोगी रह्यो होला।
आजलाई यति नै।
फेरि अर्को अङ्कमा भेट्ने बाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।